कोभिड-19का विरुद्धमा विश्वव्यापी अभियान चलेकै सन्दर्भमा हाम्रो यहाँ पनि नेपाली कांग्रेस क्षेत्र नम्बर 1 अन्तर्गतबाट हामीलाई विभिन्न निकायहरूबाट खास गरी स्वर्गीय खुमबहादुर खड्काका सुपुत्र अनुराग खड्काको सक्रियतामा विभिन्न खाले स्वास्थ्य सामग्रीहरू उल्लेख्य मात्रामा क्षेत्र नम्बर 1 मा प्राप्त भएको थियो। ती हामीसँग
उपस्थित हुनुभएका यस क्षेत्रका क्षेत्रीय सभापति आदरणीय भेषराज पाण्डेज्यू, महासमितिका सदस्य जानकीलाल बस्नेत, कर्ण दाई, अनुराग यादव दाई लगायत यस कार्यक्रममा धेरै मेहनत गरेर यहाँहरूकै निम्ति, यस ठाउँका निम्ति स्वास्थ्य सामग्री सङ्कलन गरेर यस क्षेत्रमा वितरण गर्न आउनुभएका स्वर्गीय आदरणीय नेता स्वर्गीय खुमबहादुर खड्काका सुपुत्र भाइ अनुराग खड्का लगायत यस टिममा सहभागी हुनुभएका सबै साथीहरू लगायत यहाँ उपस्थित हुनुभएका प्रहरी साथीहरू, यहाँले भनिसक्नुभयो भर्खरै क्षेत्रीय सभापतिजीले, हामी अत्यन्त जोखिममा छौँ। यसमा पनि तपाईँहरू अत्यन्त जोखिममा काम गरिराख्नु भएको छ। हामी पनि विश्वमा जसरी महामारीबाट लडिरहेका मुलुकहरू छन् त्यस्तै हामी पनि लडिरहेका छौँ। लाग्थ्यो अब महामारीसँग हामी जितिसक्यौँ, तर पछिल्लो पटक छ हामीले यहाँको निम्ति पनि दिन उचित ठान्यौँ। यसले यहाँहरूलाई पक्कै पनि केही न केही सहयोग पुग्नेछ भन्ने अपेक्षा लिएर हामी यहाँहरूको साथमा थोरै भए पनि सहयोग लिएर आएका छौँ। यो सहयोग यहाँहरूले लिनुहुनेछ। यस सहयोगले यहाँको सुरक्षामा केही न केही राहत पुग्नेछ भन्ने आशा र अपेक्षाका साथ फेरि पनि यो सहयोग गर्नुहुने अनुराग भाइ लगायत अनुराग भाइ मार्फत पठाउनुहुने सबै सहयोगी हातहरूलाई धन्यवाद दिँदै यो सामान यहीँ हस्तान्तरण सामूहिक रूपमा हामी गर्छौँ। धन्यवाद। जय नेपाल।
हामीले कहाँ कहाँ वितरण गर्ने भन्ने सन्दर्भमा छलफल गर्दा विभिन्न गाउँपालिकाहरूमा क्षेत्र नम्बर 1 मा भएका विभिन्न गाउँपालिकाहरू, स्वास्थ्यसँग सम्बन्धित अरू केन्द्रहरू र सुरक्षासँग सम्बन्धित अन्य केन्द्रहरू र अलि बढी जनघनत्व जनसरोकार राख्ने ती संस्थाहरूमा स्वास्थ्य सामग्रीहरू वितरण गरौँ भन्ने अभिप्रायले सल्लाह भए बमोजिम हामीले आजदेखि क्षेत्र नम्बर 1 अन्तर्गतका 29वटा युनिटहरूमा स्वास्थ्य सामग्रीहरू लिएर जाँदैछौँ। अहिले हामी नाकामा रहेको प्रमुख नाका कोइलावासमा पुगेर आयौँ, गढमा हुँदै यहाँसम्म आइपुगेका छौँ। यो कुनै लामो कार्यक्रम छैन, मैले प्रारम्भमा पनि भने यो हामीले आयोजना गरेको, यहाँहरूको प्राङ्गणमा हामीले आयोजना गरेको यो कार्यक्रम हो। यो अभियानलाई गुरुत्व प्रदान गरिदिन, शोभा बढाइदिन हामी सँगसँगै क्षेत्र नम्बर 1 सँगसँगै आउनुभएका नेपाली कांग्रेसका केन्द्रीय सदस्य, संविधान सभाका सदस्य आदरणीय योगेन्द्र चौधरीका प्रति कृतज्ञ हुन चाहन्छु। यसै गरी प्रदेश सभाका सांसद महासमितिका सदस्य आदरणीय जानकीलाल बस्नेतका प्रति कृतज्ञ हुन चाहन्छु। हामीसँग यो अभियानमा महासमिति दुवै अन्य पूर्व क्षेत्रीय सभापति अनुराग यादव र कर्णबहादुर बुढाथोकी पनि आउनुभएको छ। उहाँहरूका प्रति पनि कृतज्ञ हुँदै साथीहरूले यो वातावरण यहाँ तयार गरिदिनु भयो र यो राजपुर गाउँपालिकाको सभापति शरद बुढाथोकी लगायत पत्रकार साथीहरू र अन्य उपस्थित साथीहरूप्रति कृतज्ञ हुँदै र यो परिवार राजपुर गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष लगायत कर्मचारी साथीहरूको यो परिवारका प्रति सबैका प्रति कृतज्ञ हुँदै यी स्वास्थ्य सामग्रीहरू बाँड्ने सन्दर्भमा दुई शब्द आफ्ना राखिदिएर खास गरी यसै ठाउँबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय जानकीलाल बस्नेतलाई हार्दिक अनुरोध गर्दै यो स्वास्थ्य सामग्री प्रदान गरिदिनु हुन, म संयुक्त रूपले प्रदान गरिदिनु हुन म आदरणीय योगेन्द्र चौधरीलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद। जय नेपाल।
आदरणीय योगेन्द्र चौधरीज्यू, महासमिति सदस्य एवं नेपाली कांग्रेसका पूर्व क्षेत्रीय सभापति अनुराग यादवज्यू, महासमिति सदस्य आदरणीय कर्णबहादुर बुढाथोकीज्यू, आज हामीले जुन स्वास्थ्य सामग्रीहरू राजपुर गाउँपालिकामा हस्तान्तरण गर्न गइरहेका छौँ, अघि क्षेत्रीय सभापतिजीले पनि भन्नुभयो कि हामीले हाम्रो क्षेत्रभित्र रहेका र खास गरी सुरक्षा र स्वास्थ्यसँग जोडिएका जिल्ला स्तरीय अरू कार्यालयहरूलाई पनि वितरण गर्ने हामीले लिस्टमा राखेका छौँ। 29वटा निकायमा हामी वितरण गर्न जाँदैछौँ र खास गरी यो स्वास्थ्य सामग्री सङ्कलन गर्नमा अथक परिश्रम गरेर विभिन्न दाता र सङ्घ संस्था मार्फत जुन स्वास्थ्य सामग्री ल्याउनु भएको छ, आदरणीय नेता स्वर्गीय खुमबहादुर खड्काका सुपुत्र अनुराग खड्काजीले र यो प्राप्त सामग्रीलाई नेपाली कांग्रेस क्षेत्र नम्बर 1 को संस्थागत हिसाबले वितरण गर्ने कार्यमा नेपाली कांग्रेसको क्षेत्रीय तहको र इकाइ तहको सबै नेतृत्व पङ्क्तिका साथीहरू, राजपुर गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, कार्यकारी प्रमुखज्यू, स्वास्थ्य संयोजकज्यू लगायत यस गाउँपालिकाका सबै कर्मचारी साथीहरू र खास गरी अघि हाम्रो क्षेत्रीय सभापतिजीले पनि कुरा राख्ने सन्दर्भमा नेपाली कांग्रेसले यो अहिले कोभिड-19 को जुन विश्वव्यापी रूपमा महामारी फैलिएको छ, योसँग लड्नका निमित्त कमसेकम पनि नेपाली कांग्रेस यो देशकै जिम्मेवार पार्टी भएका कारणले नेपाली कांग्रेसको सदस्यका नाताले, नेपाली कांग्रेसको नेतृत्व पङ्क्तिमा बसेका नाताले मानवीय संवेदनशीलताका आधारमा हामीले गर्ने सहयोगहरू पूर्ण रूपमा यो कोभिड-19सँग लड्नका लागि सफल या पर्याप्त हुन्छ भन्ने हाम्रो मान्यता होइन। यसले कमसेकम पनि हरेक क्षेत्रमा आबद्ध व्यक्तिहरूलाई, आबद्ध सङ्घ संस्थाहरूलाई यसप्रति सहयोग गर्ने वातावरणतर्फ आकर्षित गरोस् भन्ने मान्यता हो र मानवीय संवेदनशीलतालाई हामीले जोड्न खोजेको हाम्रो एउटा सानो आंशिक प्रयत्न मात्रै हो। त्यसकारण हिजो हामीले केही रकम नगद हामीले गाउँपालिकालाई हस्तान्तरण गरेका थियौँ। त्योभन्दा पहिले सेनिटाइजर र साबुनहरू हस्तान्तरण गरेका थियौँ। आज हामीले थर्मल गनदेखि लिएर जे जति सकेका छौँ, भाइजरहरू, सर्फहरू, सेनिटाइजर, मास्क लगायतका सामग्रीहरू यहाँ सहयोग गर्दैछौँ र यो सामग्रीहरूले पक्कै पनि यो कोभिड-19 को सन्दर्भमा, कोभिड-19 को उसमा 9 को विरुद्धमा लड्न जुन हाम्रा स्वास्थ्य साथीहरू, स्वास्थ्यकर्मी साथीहरू र हाम्रा गाउँपालिकामा कार्यरत साथीहरू जो गाउँ गाउँबाट सेवाग्राहीहरू आउनुहुन्छ, उहाँहरूसँग हामी निकट रहेर काम गर्नुपर्ने हुन्छ र यो विभिन्न चरण विभिन्न कारणले सर्न सक्ने भएको हुनाले यसलाई सामान्यतः पनि न्यूनीकरण गर्नमा, यसबाट साथीहरूलाई बच्नमा यो एउटा चाहिँ के छ भने कोसे ढुङ्गा साबित होस् भन्ने अनुरोध सहित सबै साथीहरू उपस्थित भएर यो हस्तान्तरण कार्यक्रममा आइदिनु भयो र यो भोलिका दिनमा पनि अन्य सङ्घ संस्थाहरू पनि यसतर्फ अग्रसर होऊन् र यो साथीहरूले यसलाई राम्रो ढङ्गले यसको चाहिँ वितरण गर्नुहुनेछ, यसको सदुपयोग गर्नुहुनेछ भन्ने विश्वासका साथ आफ्ना दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
हस्तान्तरण स्वास्थ्य संयोजकले
धेरै धेरै स्वागतको साथसाथै धन्यवाद पनि दिन चाहन्छु। आज विश्वभरि फैलिएको कोभिड-19 को अवसरमा नेपाली कांग्रेस क्षेत्र नम्बर 1 को अगुवाईमा विशेषतः हाम्रा श्रद्धेय नेता, विकास प्रेमी नेता स्वर्गीय खुमबहादुर खड्काका सुपुत्र युवा नेता अनुराग खड्काज्यूको विशेष पहलमा सहयोग गरेको मात्रै नभएर त्यो एउटा चेतनाको हिसाबले पनि समुदायमा गएको छ। त्यस कारणले समुदायले पनि कोभिडसँग लड्नको लागि मानिसहरूलाई एउटा चेतना दिने काम पनि गरेको छ। त्यस कारणले म यहाँ नेपाली कांग्रेस क्षेत्र नम्बर 1लाई मेरो तर्फबाट, सिङ्गो राजपुर गाउँपालिकाको तर्फबाट नेपाली कांग्रेस क्षेत्र नम्बर 1 साथै केन्द्रमा रहनुभएका केन्द्रीय सदस्यज्यूहरू, केन्द्रीय कार्यालय र यसमा सहयोग गर्ने विभिन्न नेपाली कांग्रेसका नेताहरू र विशेष गरेर चाहिँ हाम्रा युवा नेता अनुराग खड्काज्यूलाई र सबै कार्यरत साथीहरूलाई धन्यवाद दिँदै यो चाहिँ जुन उद्देश्यका साथ राजपुर गाउँपालिकामा यहाँहरूले हस्तान्तरण गर्नुभएको छ त्यसलाई सदुपयोग गरेर चाहिँ उचित ठाउँमा प्रयोग गरिनेछ, दुरुपयोग हुने छैन भन्ने कुराहरू राख्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
लमही नगरपालिकाको यस ठाउँमा स्वास्थ्य सामग्री सहयोगको यस कार्यक्रममा नेपाली कांग्रेस क्षेत्र नम्बर 1 का तर्फबाट उपस्थित सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। लमही नगरपालिकाका मेयरज्यू, उपमेयरज्यू, यस कार्यक्रममा उपस्थित भएका संविधान सभाका सदस्यज्यू, नेपाली कांग्रेसको केन्द्रीय सदस्य, कार्यकारी अध्यक्षज्यू, प्रदेश सभाका उम्मेदवार, महासचिव सदस्य साथीहरू, वडा अध्यक्षज्यू, प्रदेश सभाका सभापति, गाउँपालिकाका सभापति, उपस्थित सम्पूर्ण साथीहरू, धेरै पृष्ठभूमिमा जान चाहिन पनि, आवश्यक पनि छैन।
कोरोनाको यो सन्तासका बीचमा हामी विगत केही महिनादेखि अल्मलिएका छौँ। कोरोना कहिले अलि सहज जस्तो देखिएको छ, फेरि अलिकति विकराल रूप लिएला जस्तो पनि देखिएको र काठमाडौँबाट हामीलाई डेलिभर गरेर क्षेत्र नम्बर 1 लाई प्राप्त हुने गरी केही थान स्वास्थ्य सामग्रीहरू उपलब्ध गराइदिनु भएको थियो। ती स्वास्थ्य सामग्रीहरू पनि हामीले सरकारकै मापदण्ड बमोजिम पालिकाहरूमा वितरण गरेका थियौँ र अहिले पुनः यसै क्रम अन्तर्गत पुनः कोरोना नेपालमा अलि भयावह अवस्थामा प्रवेश गर्ने सङ्केत देखिएका यो अवस्थामा, यो मोमेन्टमा हामीलाई केही स्वास्थ्य सामग्रीहरू प्राप्त भएको छ। पूर्व मन्त्री नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मोहनबहादुर बस्नेत, त्यस्तै गरी नेपाली कङ्ग्रेसकी नेत्री आरजु देउबा राणा, यसै गरी लायन्स क्लबका शम्भु ढुङ्गेल, यसै गरी ज्योत्सना सावन्त, यी सम्पूर्ण दाताहरूसँग आफ्नो क्रियाशीलता बढाई प्रातः स्मरणीय नेपाली कङ्ग्रेसका नेता, दङ्गालीहरूका मुटुका ढुकढुकी, खास गरी आदरणीय स्वर्गीय टोपबहादुर खड्काका सुपुत्र युवा नेता अनुराग खड्काको पहल कदमीमा यी दाताहरूसँग सम्पर्क गरी केही थान यी स्वास्थ्य सामग्रीहरू नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 1 लाई उपलब्ध भएको थियो। त्यो उपलब्ध भएका सामग्रीहरू नेपाल सरकारको मान्यता मापदण्ड मुताबिक नै हामीले प्रत्येक पालिकाहरूमा र अन्य केही स्वास्थ्य र सुरक्षासँग जोडिएका युनिटहरूमा वितरण गरौँ भन्ने अभिप्रायले आज बिहानदेखि हामीले यो कार्य प्रारम्भ गरेका छौँ। हामीले कोइलाबासमा पुग्यौँ, राजपुरमा पुग्यौँ र गढवा हुँदै अहिले नगरपालिकामा प्रवेश गरेका छौँ।
ल्याउनुहुने स्वर्गीय टोपबहादुर खड्काका सुपुत्र युवा नेता अनुराग खड्काज्यू यस कार्यक्रममा उपस्थित हुनुभएका दाङ नगरपालिकाका कार्यकारी अधिकृतज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, नागरिकहरू, सर्वप्रथम हार्दिक अभिवादन तथा शुभेच्छा। अघि नै प्रारम्भमै क्षेत्रीय सभापतिजीले हामी यो महामारी, यो विश्वभरि मानव जातिको साझा दुश्मनको रूपमा रहेको कोरोना महामारीको विरुद्धमा हामी आम नेपाली जनता एक ठाउँमा उभिएका छौँ। हामी पनि यो रोगसँग जुझ्नका निम्ति देशभरका नागरिकहरू एकताबद्ध भएर उपस्थित हो। तथापि यो महामारीले हामीलाई पछ्याउन छोडेको छैन। हामीलाई लागेको थियो कि अब नेपालबाट यो रोग निर्मूल पार्ने अवस्थामा हामी पुगेका छौँ, सबैको साझा लडाइँबाट यो लडाइँबाट हामी मुक्ति पायौँ भन्ने लागेको थियो। तर पनि पूर्वी नेपालमा यसले महामारीको रूप लिइरहेको स्थिति छ। यसले हामी के अनुमान गर्न सक्छौँ, विज्ञहरूको पनि अनुमान छ, यो महामारी अझ यति छिटो नेपालबाट उन्मूलन हुने अवस्था छैन। विश्वभरि जसरी विकसित मुलुकहरूलाई यसले असर गरेको छ, त्यसै गरिकन हाम्रो मुलुक झन् यसबाट महामारीको रूप लियो भने थप जोखिममा पर्न सक्छ भन्ने निष्कर्ष विज्ञहरूको पनि छ। र यसले पछिल्लो पटक पूर्वी नेपालमा देखाएको सिम्टम्सले पनि हामीलाई झस्काएको छ। र हामी यो महामारीमा कुनै पार्टी विशेषभन्दा पनि हामी सबै मानव जातिको साझा दुश्मन हो। यसका निम्ति हामी सबै मिलेर लड्नुपर्छ र यो आरोप र प्रत्यारोप लगाउने बेला होइन। त्यसैले हामीले हाम्रो पार्टीको तर्फबाट पनि के गर्न सकिन्छ, हामीले पनि समुदायलाई बचाउनका निम्ति आफ्नो तर्फबाट केही योगदानहरू गर्नुपर्छ भन्ने बडो मानवीयताको दृष्टिकोणले पनि युवा नेता भाइ अनुराग खड्काले धेरै मेहनत गरेर नेताहरूसँग आग्रह गरेर यो सामग्रीहरू जुटाउनु भएको छ। यद्यपि यो देखिनमा थोरै छ, तर पनि धेरै महत्त्वपूर्ण सामग्रीहरू छन्। यो सामग्रीले थोरै भए पनि हामी यो क्षेत्रभरि सबै बाँडिरहेका छौँ। यो सन्देशले अर्को हामी के सन्देश दिन खोजेका छौँ भने यो महामारीसँग सतर्क रहौँ है। अझै यो महामारीबाट मुक्तिको सास फेर्ने बेला होइन, अझ थप दोस्रो र तेस्रो जोखिम त्यसको हामीसँग विद्यमान छ। त्यसैले यसबाट नागरिकहरूलाई सचेतताको सन्देश पनि जाओस् भन्नका निम्ति, दुईटा सन्देश दिनका निम्ति यहाँहरू माझ हामी यो सामग्री लिएर आएका छौँ। यो दुईटा सन्देश पक्कै पनि आजको यो कार्यक्रमले पनि पत्रकार मित्रहरूले नागरिक समक्ष पुर्याउनु हुनेछ भन्ने आशा र विश्वासका साथ यो सामग्री हामीले सामूहिक रूपमा यहाँहरूलाई हस्तान्तरण गरेको जानकारी गराउँदै हस्तान्तरण गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं संविधान सभाका सभापतिज्यू, लमही नगरपालिकाका उपमेयर, राष्ट्रिय के अरे प्रदेश सभाका प्रत्याशी जानकीलाल बस्नेतज्यू लगायत नेपाली काङ्ग्रेसका सम्पूर्ण नेता साथीहरू, लमही नगरपालिकाका प्रमुख प्रशासकका ज्यू, वडा अध्यक्षहरू सबैमा म लमही नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली काङ्ग्रेसलाई म हार्दिक हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। राजनीति भनेको समाजका घटना परिघटनासँग आफूलाई समाहित बनाउने, जान्ने, बुझ्ने र विश्लेषण गर्ने र आफूलाई समाहित गर्ने विषयवस्तु भावना हो। यो विषयमा नेपाली काङ्ग्रेसले असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। खास गरेर लमही नगरपालिकाका सन्दर्भमा मैले सबै ठाउँ भन्ने गरेको छु, लमही नगरपालिकाले कोभिडसँग जुझ्नका निम्ति आवश्यक सामग्री खरिद गर्नेमा 75% सहयोगबाट हामी चलेका छौँ। मैले तपाईँहरूका बिचमा भनिरहनु पर्दा सुरुमा यो थर्मल गन हामीले नपाएर यसको मूल्य असाध्यै धेरै भएर हामीले नगरपालिकाले सोझी खरिद गर्ने हिम्मत गर्न सकेनौँ, किनभने बजार मूल्य असाध्यै धेरै छ, त्यसको वास्तविक रेट फरक छ। त्यो नगरपालिकाले खरिद गरेर भुक्तानी गर्यो भने त्यो भोलि बेरुजो देखिने अवस्था थियो, तर नकिनी नहुने अवस्था थियो। त्यस्तो बेला सर्वदलीय सर्वपक्षीय भेला मार्फत हामीले एउटा थर्मल गन सुरु गरेका थियौँ। अनि यो मास्कहरूको अभाव थियो, मास्क खरिद गर्ने भनेर त्यही भेलाले हामीलाई अनुमति दिएको थियो। किन्न गएको त्यो कपडाको सिलाएको मास्कलाई 35 रुपियाँमा हामीले खरिद गरेका थियौँ। यसरी हामी त्यो बेसबाट अगाडि बढेका थियौँ। तर पछिल्लो चरणमा सबै सहयोगी निकायहरूले हामीलाई सहयोग गर्नुभएको छ। हामी थर्मल गन सायद हामीले एउटा मात्रै किन्यौँ, हामीसँग अहिले हामीलाई पुग्ने प्रशस्त थर्मल गन पुगेको छ। मास्कहरू, सर्जिकल आइटमहरू हामीलाई अलिक कम भएको त्यो के अरे पिपी सेट मात्रै अलिकति समस्या भयो, अरू चिज हामी प्रशस्त पायौँ। मास्कहरू पनि एउटै सिमेन्ट कारखानाले मात्रै झन्डै 5000को दरीमा दियो, नेपाली काङ्ग्रेसले दियो, उद्यम वाणिज्यले दियो, चेम्बर अफ कमर्सले दियो, नेकपाले दियो, मतलब सबै ठाउँबाट सरसहयोगको एउटा मजदुरी गर्ने घर बनाउने त्यो लेबरहरूले पनि 1,25,000 रुपियाँ त्यो राहत कोषमा जम्मा गर्नुभएको छ। यसको मतलब यो विपदका घडीमा सबै एक हुनुपर्छ भन्ने भावना सबैमा फैलिएको छ र त्यो एकताबद्ध प्रयासका कारणले आज लमही नगरपालिकामा एउटा खालको राम्रो नतिजा हामीले प्राप्त गरेका छौँ। कोभिडका कारणले सन्तास फैलिने वातावरण यहाँ बनेको छैन। हामी सुरु सुरुमा जुन खालको आतङ्कित भएको थियौँ, तर हामीले समयमै त्यसलाई व्यवस्थापन गर्न सकेका कारणले हामी समुदाय स्तरमा जान दिएका छैनौँ। मलाई लागेको थियो अब हामी के अरे कोभिडबाट मुक्त भयौँ, अब केही हुँदैन भन्ने खालको त्यो भइरहेको बेला फेरि पूर्वी तराईहरू इन्डियाबाट आउने खास गरेर त्यो उसले जुन महामारी ल्याइरहेछ फेरि त्यसले हामीलाई आतङ्कित बनाएको छ। भोलिका दिनहरूमा त्यससँग जुझ्नका निम्ति हामी सबैले सामूहिक प्रयास गऱ्यौँ भने यो निर्मूल गर्न सकिन्छ। त्यसो भएको हुनाले म सबैसँग अनुरोध गर्न चाहन्छु, नगरपालिकाले वास्तवमा यो विषयमा हामी बाहिरी सबैको सहयोगको कारणले हामी यो अवस्थामा पुगेका छौँ। हाम्रो स्वास्थ्यकर्मी टिम खट्यो, सबै राजनीतिक दलका, सबै टोल विकास संस्थाका सबैबाट कहीँबाट एकजना मान्छे बाहिरबाट आयो भने त्यो सूचना हामी कहाँ प्राप्त हुने र हामी सम्बन्धित ठाउँमा गएर उसलाई रिसिभ गरेर क्वारेन्टाइनमा लग्ने कारणले हामी भरपूर के अरे सहज ढङ्गले हामीले कुरा निर्मूल गर्न सक्यौँ। मैले फेरि पनि तपाईँहरूसँग।